कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उखु उत्पादन बढाउन सरकारले नीतिगत व्यवस्था गर्न लागेको बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजना गरिएको उखु खेती प्रवर्धन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेटमै उखु उत्पादनमा जोड दिने गरी कार्यक्रम ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेश सरकारले उखु कृषक र चिनी मिल उद्योगी बीचको समस्या समाधान गर्न सहजीकरण गरिदिन कार्यक्रम राख्न लागेको पनि जानकारी दिनुभयो। उहाँले तराई र पहाडको नगदे र खाद्य बाली प्रवर्धनका लागि उद्योग, कृषि तथा सहकारी मन्त्रालयमा छुट्टै शाखा बनाउन लागेको पनि उल्लेख गर्नुभयो।
नेपालभरि भएका उखु मिलरसित हाम्रो प्रदेश सरकार बसेर तिमीलाई कति उखु चाहिन्छ, तिम्रो यो सिजनको उखुको मूल्य कति हो, त्यो कुरा उसित हामीले ग्यारेन्टी गर्न सक्छौँ। अनि हाम्रो किसानले उखु लाउँछ, उखुको फसल हार्भेस्ट गरेपछि त्यसको उसले मूल्य कति दिन्छ, त्यो मूल्य र तपाईँको लगानीको बिचमा थोरै भेरिएसन भयो भने त्यो भेरिएसनमा सरकारले सब्सिडाइज गरिदिन्छ उत्पादनमा। यो हामी नीति बनाउन सक्छौँ।
कार्यक्रममा किसानहरूले समयमा मल नपाएका कारण सिंचाई नहुँदा उखु उत्पादनमा कमी आउने गरेको गुनासो गरेका थिए। उनीहरूले बिउ मलका लागि प्रदेश सरकारले सहयोग गर्नुपर्ने बताएका थिए।
उखुको लागि बिउ राम्रो चाहियो, समयमा मल चाहियो, त्यसको व्यवस्थापनका केही के अरे कृषि जन के अरे प्राविधिक पनि चाहियो र मेसिनहरू पनि चाहियो,
हुन्छ, हाम्रो यो औपचारिक कार्यक्रम समाप्त भएको छ र साथीहरूलाई 5 मिनट ब्रेक, त्यसपछि आएर हाम्रो टेक्निकल सेसन सुरु हुनेछ। 5 मिनटको लागि ब्रेक साथीहरू।
किनकि हाम्रो त्यो के अरे लेबरको धेरै कस्ट हुन्छ।
हुन्छ, 5 मिनट ब्रेक।
त्यस्तै अन्य सहभागीहरूले वार्षिक करिब 37 लाख मेट्रिक टन उखु उत्पादन भइरहेकोमा अहिले घटेर 27 लाख मेट्रिक टन उत्पादन झर्नुको कारण खोज्नुपर्ने जिकिर गरेका थिए। उनीहरूले उखु विकास बोर्ड गठन गरेर उखु खेतीको समस्या समाधान गर्न सकिने धारणा व्यक्त गरेका थिए।